सो साथीहरू, हामी चाहिँ चत्र लाइनको तेर्सो जाँदैछौँ।
एलिसा म्याम भोट केमा?
भोट त म त लाउँदिनँ, भोट विषय छैन। सो साथीहरू, हामी चाहिँ दिपा म्यामको आज घरमा चाहिँ मेहेन्दीको प्रोग्राम छ, त्यसको लागि जाँदैछौँ म र रक्षा म्याम।
ला
अनि अहिले चाहिँ हामी स्कुलबाट लुगा चेन्ज गरेर डाइरेक्ट हिँड्दैछौँ। अब त्यहाँ पुगेपछि म तपाईँहरूलाई देखाउनेछु।
म त उयो नै गर्नु जान्दिनँ, कता फर्काउँछ, यसरी फर्काउँछ अनि उता फर्काउनु पर्यो भने उता देखाउनु पर्यो।
यसरी घुमाउनु, यसरी।
ए त्यही त म
मेरो स्टिक पनि थियो, मैले स्टिकको ब्लुटुथै हराएँ, बाहिरबाट पठाइदिनु भएको थियो कस्तो। हेलो साथीहरू, welcome back to my channel भन्दा पनि लाज लाग्छ, सबैले हेरिरहेको छ, देखिरहेको छु मैले।
यसो गएर अनि म त फ्याप्पै देखिहाल्छु, गएँ त बर्बाद।
सो साथीहरू, म र म्याम चाहिँ जाँदैछौँ दिपा म्यामको घर। सो हेर्दै गर्नु होला यो भन्यो मलाई। सो साथीहरू, हामी चाहिँ किनमेल पनि गर्दैछौँ,
यो कसरी गोटा हो यो? 20 रुपियाँ।
दोकानमा आइरहेछौँ।
यो 5वटा दिनु न, यो चिप्स नानीहरू धेरै छ होला होइन?
कुन त धेरै छैन होला नि।
छ नि, 1 2 3 4 5 6, यो 5वटा दिनु न, यो 5वटा दिनु होइन? अनि एउटा चिसो लगाउनु ल, के गर्नु?
ल हुन्छ। सो साथीहरू, हामी चाहिँ यहाँनिर आइसकेको छौँ, योगेश एन्ड म्यामकोमा आइसकेको छौँ।
अनि दिपा म्याम होइन यो? ओ दिपा म्याम, हामी चाहिँ फोन गरेको कहाँ यो मान्छे?
यहाँ हेर्नु साथीहरू, घर धनी।
राम राम राम।
ऊ यहाँ थिएँ क्या।
ए टेलरमा लगेको।
अनि फोन गर्ने यसो उठेन भन्छु।
किन फोन उठाउँदैन भन्दै यहीँ फोन त कहाँ होला होइन?
म कहाँ चढेँ लगाउने बेला बत्ती फेरि यो उयो भयो।
लाइन पनि गइसक्यो।
सो साथीहरू, हामी चाहिँ म्यामको घर आइसकेको छौँ। म्याम चाहिँ तर बाहिर डुली हिँड्नु भएको रहेछ, टेलरकोमा जानुभएको अरे। अनि यहाँनिर यस्तो राम्रो डेकोरेट हुँदैछ, हेर्नुहोस् त। लाइन गए पनि लाइनको कमाल। दिपा म्याम, रक्षा म्यामले त कति छिटो देख्नुभएछ, म त यादै गरेको थिइनँ। होइन आएको थिएँ कि मतलब तपाईँलाई चाहिँ बाहिरलाई क्या।
मान्छे थियो हौ। समात्नु है।
तपाईँलाई हुन्छ।
बेहुला दिदी सुटिङमा जानुभएको छ।
सुटिङमा
अब आउने बेला भयो।
फोटोसुट
अब अहिलेको जमानामा त फोटोसुटहरू के के गर्छ।
यार। ए त्यस्तो भनेको सुन्दा त म कहिले बिहा गर्ने यार, फोटोसुट गर्नुको लागि भए पनि।
मैले चिनिहालेँ, अनुहार देखेर नमस्ते।
किन तपाईँ नलाउनु हुने म्याम?
म रेडी हुन्छ अब।
यहाँ अगाडि चाहिँ उयो राख्नु। वाउ नाइस। उयो मात्रै निकालेको क्या।
बत्ती बल्यो भने झन् राम्रो देख्छ नि।
होइन मैले लाइट लगाएको छु नि त, नाइट लाइटले गर्दाखेरि राम्रो पर्दैन, चाहिँदैन। रक्षा म्याम, तपाईँ पनि मेहेन्दि लाउनु हुने?
लाउने दुइटै हातमा लाउने, हामी पनि के कम
मेहेन्दि सेरेमनी म त एउटामा मात्रै लाउने, धेरै नलाउने, खासै उयो हुँदैन।
लाउने नि, लाउनु पऱ्यो नि।
मेरो त स्किन एलर्जी छ कि, त्यो भएर लाउनु हुँदैन। Elisa ma'am.
राम्रो छ।
सो साथीहरू, म पनि यहाँनिर मेहेन्दि सेरेमनी मनाउँदैछु। यहाँ रक्षा म्यामले लगाइदिँदै हुनुहुन्छ,
हल्का
हल्का रमाइलो भने जस्तै।
नआए पनि
ओइ आलु। अहिले चाहिँ यस्तो भइसकेको छ यहाँनिर बेहुला बाबु। अनि यहाँनिर बत्ती बलेर झिलिमिली भइसकेको छ। सो अहिले चाहिँ साथीहरू, अहिले चाहिँ हाम्रो दिपा म्यामको घरमा आइसकेको छौँ। अनि यहाँनिर मेहेन्दि लाउने काम पनि मेरो चाहिँ लगभग सक्यो, रक्षा म्यामले पनि लगाइदिनु भयो। अब चाहिँ यहाँनिर दिपा म्यामले ए दिपै मात्र भन्नु आउँछ हौ, के भएको यार।
मलाई अघि एलिसा एलिसा भनेको जस्तो भयो।
रक्षा म्यामले चाहिँ लगाउँदै हुनुहुन्छ यहाँनिर।
हाम्रो मेहेन्दीको कोच हुनुहुन्छ, फुटबलको कोच भनेको जस्तै मेहेन्दि सेरेमनीको। तपाईहरुलाई पनि यदि यस्तो खालके मेहेन्दि लाउनु मन छ भने कन्ट्याक्ट गर्नुहोस्
उहाँलाई
उहाँलाई। उहाँको फोन नम्बर म लिइदिइराख्छु। मेरो कस्तो छ साथीहरू मेहेन्दि कमेन्ट गर्नु है। स्पाइडरम्यान स्पाइडरम्यान
जाली जाली
जाली स्पाइडरम्यान। सुरक्षा म्यामले पनि जाली फ्याँक्नुहुन्छ भरे भित्तामा टाँसिराखेको स्पाइडरम्यान भएर। सो हाम्रो चाहिँ मेहेन्दि सक्यो। अब फेरि यहाँ हाम्रो दिपा
New vlogger in town.
म चाहिँ त्यही साथी हो जहाँ चाहिँ हामीले बिहेमा पैसा दिनु बिर्सेर खाम किन्नु।
आयो कन्टिन्यू हुँदैछ
यता हेर्नु त दिपा म्याम,
मेहेन्दि सेरेमनी।
हल्का मेहेन्दी पनि देखियोस् न।
यतै बोलाउन नानीलाई, कसले अँध्यारो।
ऊ सन्दुक सर हुन्छ नि, हामीलाई पहिला पढाउनु भएको।
एकछिन त रेस्ट गर्नु चाहनुहुन्छ अरे उहाँ।
पहिला पढाउनु भएको तपाईँ? म्याम हुँदा
म्याम हुनुहुँदो रहेछ।
हिमालयनमा पढाउनु भएको।
तपाईँलाई लाउनु आउँछ भने दुईजनाले ठ्याक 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 ब्याक साइड पनि लगाइदिएर सिधाइदिनु न, मलाई पनि बस्दा बस्दा यताबाट कम्प्लिट गर्दा
पहिला हामी 4-5 मा हुँदा पढाउनु भएको
बस्यो भने
स्टुडेन्ट। अहिले त 11, ऊ 10मा छ होइन।
हिमालयन एक वर्ष पढाउँछु।
भर्खर 10 हो।
म बेहुली हो, बेहुलीको बेड दिउँ न।
उसले ट्रेनिङमा अलि आफै लाएर आएको उसलाई। उसको मम्मीले लाउनुहुन्थ्यो कि अनि सिकेको क्या मम्मीलाई हेर्दै।
बेहुला र बेहुला भयो, भोलिको भाग आजै दिइराखेर जानु, भोलि त खाने मात्रै जानु है मम्मी।
बाहिर बाहिर अब काका चाहिँ
हजुर पर्सि त्यही त अब एकैचोटि भएको आज नै राखेर जानुपर्छ।
आशिष
हाम्रो म्यामको चाहिँ अझै पनि सकेको छैन उसको मेहेन्दीको डेकोरेसन।
म दाई भन्दा धेरै
देखाउनु त दिपा म्याम तपाईँको हात।
अङ्कित दाई भन्दा धेरै सानो नि।
यस्तो गर न हौ।
कालो हात अलिक राम्रो देख्दैन पछाडि।
ए
अगाडि। वाउ
ठुलो बाबा चाहिँ आफ्नै।
राम्रो छ। मेरो चाहिँ धोएर पनि यस्तो राम्रो देखेछ है।
मेरो पनि देखाइदिनु न हौ।
उयोहरूको झन् कस्तो दामी छ, बुट्टै बुट्टा छ।
वाउ हाम्रो रक्षा म्यामको हेर्नुहोस् कति राम्रो देखिरहेछ। वाउ मेहेन्दि सुकाउनुको लागि नयाँ टेक्निक है यो साथीहरू। मेहेन्दि सुकाउनुको लागि नयाँ टेक्निक होइन यो।
यिनीहरू त मेरो साथीहरू स्कुलको
अलिकति साइड खोइ
हो।
सट्टै छेलेर
होइन, म टिक्नु पछाडि हुनुहुन्छ। रक्षा म्यामले हँसेटाएर मारो मलाई।
के? लाग्दै त हाम्रो बस्ने छोरी हुन्छ नि हौ।
भयो।
पड्काउ पड्काउ, के के पड्काउने हो?
फोटो खिच्ने होइन कि हेर्ने हो?
के भयो अङ्कललाई अरे?
ओभर बिल्ला नि हो, लज्जा लज्जा हेर्नु यहाँ।
बाहुनको जुङ्गा गीत पनि के हो?
मैले चाहिँ खानु आँट्दैन।
यसो गर्नु, यसो गर्दा नि उता देखाउनु पर्ने बेलामा चाहिँ कसो गर्नु?
यसो यसो यो यसरी पक्र्यो अनि उता देखाउँदै यसरी यस्तो गर त्यसरी, अनि फेरि आफूलाई देखाउनु पर्यो। रक्षा म्याम गर्नु त म्याम।
भलग बनाएको
भलग होइन हौ, ब्लग।
होइन, भलग हो नि।
म पनि हो त्यसरी हिँड्छु कि केही गर्नु पर्दैन हौ, यसो गरेर हिँड्नु पनि सक्छु।
मलाई त आउँदैन यस्तो काम चाहिँ मलाई नलाउनु।
ल उब्रेको छ, उब्रेको।
सो साथीहरू
मेहेन्दीमा डान्सै बिना हेरेर।
अब भिडियो बनाउनु अनि ल।
लाइट बेसी हुन्छ रहेछ हौ,
हजुर लाइट एउटा टिलिक्क देखा
लाइट बेसी आउँदो रहेछ। राम्रो आएछ त फेरि, मैले खिच्दा मेरोमा त पुरा लाइट आएछ।
होइन, टिलिक्क हो नि त यो, मेरोमा कभर गर्छ। सो साथीहरू अब चाहिँ हामी रक्षा म्याम र म चाहिँ बिहे घरदेखि अब निस्केको, अब चाहिँ हामी घर जानु लागेको।
नाच्नु थालेछ नि।
साथीहरू अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद, thank you so much.
छैन त, झिपिक झिपिक गरेको छैन त, हेर्नु त मेरो उयसमा है।
अब पनि अर्को यस्तै नयाँ भ्लगमा भेट्नेछु भन्दै आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। साथीहरू कस्तो लाग्छ, कस्तो देखिरहेको होला, क्यामेरा चाहिँ ब्याक छ। So thank you so much. नराम्रो भए पनि राम्रो छ भनेर कमेन्ट गरिदिनु होला। कस्तो राम्रो आयो यहाँ त।